अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध थापेर आएको छु। सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। मात्रै देश बन्दैन रहेछ भन्ने मलाई पनि एउटा अनुभव भयो, मेरो एउटा ठुलो सिकाइ भयो। अब देशको धेरै क्षेत्रमा अँध्याराहरू छन्, त्यो सबै अँध्यारोलाई हटाउँदै अब देशलाई समृद्धिको उज्यालोतर्फ अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्पसहित म पनि तपाईँहरूसँग काँधमा काँध बोकेर, काँधमा काँध थापेर आएको छु। अब सबै क्षेत्रको अँध्यारोलाई हटाउँदै अगाडि बढ्नुपर्छ। मैले जीवनमा लिएको, अहिलेसम्म लिएको अनुभव र जुन ज्ञान छ त्यसलाई अब बाँकी जीवन यो देशकै समृद्धिको लागि चाहिँ प्रतिबद्ध भएर तपाईँहरूकै साथ, तपाईँहरू सँगसँगै अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। म अब कुनै एउटा निकायको कार्यकारी अध्यक्ष भएर जाने पनि चाहना छैन, तर नेपाल बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना हो। त्यसैले हामीले एउटा बहराइनबाट गल्फ कन्ट्रीहरूको भिजिट बहराइनबाट सुरु गऱ्यौँ र बहराइनदेखि हामीले उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर अगाडि बढेका छौँ। आज तपाईँहरूलाई पनि म यो हलमा हामी उज्यालो नेपाल अभियानमा जुट्न सबैलाई आग्रह गर्दछु। हाम्रा सबै साथीहरू उज्यालो नेपालको अभियानमा हातमा हात, साथमा साथ मिलाएर अगाडि बढौँ, नेपाल उज्यालो बनाउनुपर्छ। अब उज्यालो नेपालको बारेमा मैले धेरै व्याख्या गरिरहनु परेन, मैले ब्याकग्राउन्डमा यस्तो पृष्ठभूमि भनिसकेँ। उज्यालो नेपाल भनेको आत्मविश्वास जगाउँदै एउटा आशा जगाउने एउटा अभियान हो। कसरी आशा जागृत हुन्छ? यो नेपालको समृद्धि, विकास, सुशासन, सामाजिक न्याय र रोजगारीको सृजना र नेपाललाई आत्मनिर्भर बनाउने एउटा रोडम्याप सहितको उज्यालो नेपालको अभियान हो। उज्यालो नेपाल भनेको निराशालाई आशामा बदल्ने अभियान हो। त्यो भएको हुनाले यो निराशा जुन देशमा फैलिरहेको छ यसलाई अभियानको रूपमा हामी आशामा बदलौँ। देशभित्र केही गर्न सकिन्छ, देशमै गर्नुपर्छ, देशभित्रै हामी गर्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा हामी अगाडि बढौँ। त्यसको अर्थ मैले विदेशमा रहेका 50 लाख युवाहरूलाई अहिले नै नेपाल आऊ, नेपालमा केही हुन्छ भनेको होइन। नेपाललाई त्यस्तो चाहिँ वातावरण, नेपालभित्र त्यस्तो वातावरण क्रिएट गर्नलाई आजका यङ युवा लिडर्सहरूले चाहिँ त्यस्तो वातावरण क्रिएट गर्न लिड गर्नुपर्छ। उज्यालो नेपाल अभियान भनेको सबै क्षेत्रमा उज्यालो गर्ने अभियान हो। यो राजनीतिक क्षेत्रमा पनि उज्यालो ल्याउने अभियान हो, नेतृत्वमा पनि उज्यालो ल्याउने अभियान हो, सबै क्षेत्रको उज्यालो ल्याउने अभियानलाई उज्यालो नेपालको अभियान भनेका छौँ। यो उज्यालो नेपालको अभियानमा हामी सबै संलग्न हौँ। यो उज्यालो नेपालले समृद्धिको बाटो रोज्छ, एउटा राम्रा राम्रा लिडरसिपहरू पनि जन्माउने छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले मैले अब धेरै राखिनँ। आज जो जो व्यक्तिहरूले बोल्नु भएको छ एकदमै प्रतिष्ठित व्यक्तित्वहरू, भवानी राणाज्यू, म कार्यकारी निर्देशक हुँदैदेखि उहाँको साथ सहयोग, उहाँ एकदमै पोजिटिभली हामी धेरै कुराहरूमा, इभन हाम्रो डेडिकेटेड ट्रङ्क लाइनमा उहाँको धेरै नै सहयोग मैले प्राप्त गरेको थिएँ। उहाँ एकदमै पोजिटिभली एउटा लेडिज भएर पनि एउटा लिडरसिपमा जुन हिसाबले आउनुभयो, उहाँकै कार्यकालमा होला मैले एउटा चाहिँ एप्रिसिएसन, एउटा चाहिँ I think change maker भनेर केही दिनुभएको थियो, त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो एउटा प्रेरणाको स्रोत यो मल्टी डाइमेन्सनल यो भएको जुन क्षमता भएको व्यक्तित्व भर्खरै बोलेर जानु हो। उहाँ उठ्दा उठ्दै पनि धेरै काम गर्नुहुन्छ उहाँले। उहाँ सबै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सबै क्षेत्रमा उहाँ एकदमै सक्षम एउटा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ विजय लामाज्यू। म जहिले पनि उहाँलाई दाइ दाइ भन्छु। म जहिले पनि यो नेपाल एयरलाइन्स चढ्दाखेरि जहिले पनि म नेपाल एयरलाइन्समा यो इकोनोमिक क्लासमा काटेर जान्छु, टिकट काटेर। अनि यसो चाहिँ म छ भनेपछि बिजनेस क्लासमा सिट खाली छ भने आउनुहोस् यता आउनुहोस् भनेर लिएर जानुहुन्छ सबै नेपाल एयरलाइन्सका साथीहरू। उहाँ हुँदा पनि नहुँदा पनि त्यो सम्मान मेरो लागि एकदमै ठुलो सम्मानको रूपमा लिएको छु। र डाक्टर भगवान कोइराला आउनुभएको छैन, उहाँले एउटा अत्यन्त राम्रो काम गरिराख्नु भएको छ। एउटा डेलिभरी खोजेको छ नेपालले। आज नेपालमा डेलिभरी भएन भन्ने जनताको गुनासो हो। बेसिक डेलिभरी दिने व्यक्तित्वहरू खोजेको छ। यहाँ आइडियोलोजीको कुरा र कति वर्ष काम गर्यो भन्दा पनि डेलिभरी कसले दियो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। डाक्टर भगवान कोइराला उहाँ आफै एउटा आइडेन्टिटी हो, उहाँले ठुलो काम गर्नुभएको छ। अहिले पनि एउटा चाइल्ड जुन मेडिकल हस्पिटलहरू खोल्दै हुनुहुन्छ, उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। उहाँ आज आउनुभएको भए एकदमै आज धेरै चाहिँ यो हलमा धेरै नै ताली बज्थ्यो होला। उहाँको बाध्यताले आउन सक्नु भएको छैन। नेपालमा धेरै यस्ता व्यक्तित्वहरू छन्। डाक्टर सन्दुक रोहित, मैले अस्ति उहाँहरूले बोलाएपछि उहाँलाई पनि डाक्टर साहब आउनुहुन्छ कि भनेर फोन गरेँ, म त ब्याङ्ककमा छु, म भएको भए आइहाल्थेँ भन्नुभयो। अनि डाक्टर हाम्रो पुन, डाक्टर महावीर पुन, उहाँलाई फोन गरेको, म त झापामा किताब बेच्दैछु भन्नुभयो। अब यस्तो छ, एउटा साइन्टिस्ट एउटा केही गर्छु भन्दाखेरि किताब बेच्दै हिँड्नुपर्ने बाध्यात्मक अवस्था आएको स्थिति राम्रो होइन। उहाँले धेरै गर्न खोज्नु भएको छ। यस्तै यस्तै धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ जसले एउटा इन्सपायर गर्नुहुन्छ, सबैलाई इन्सपायर गर्छ। हामी नेपालभित्र पनि केही हुन्छ है भन्ने एउटा प्रतीकको रूपमा उहाँहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई मैले धेरै राखिनँ। उज्यालो नेपाल, उज्यालो भविष्यको लागि यसमा आबद्ध हुँ। यति भन्दै धन्यवाद, बिदा हुँ।